नमस्कार, समय सन्दर्भ हार्दिक स्वागत छ। म जीवन खड्का। हिजो दुई महत्त्वपूर्ण घटना घट्यो, अब त्यसलाई घटनाकै रूपमा लिनु पर्ला। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा तीन शीर्ष नेताहरू सहमतिमा पुगे र एउटा सर्च कमिटी बनाउने र पुरानै पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको समितिलाई निरन्तरता दिने र त्यसले सिफारिस गर्ने र दुईटा आयोगलाई पूर्णता दिने र अब कार्यान्वयनमा जाने भन्ने एउटा सकारात्मक कुरा भयो। र अर्को नि सरकारको तर्फबाट चाहिँ सकारात्मक नै होला, तर आम मानिस र सत्तापक्षकै नेताहरूको कुरा सुन्ने हो भने चाहिँ नकारात्मक भएछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारले निर्णय गरेछ। अब यसमा सत्तापक्षकै नेपाली कङ्ग्रेसका दुई महामन्त्री खरो रूपमा प्रतिवादमा उत्रिनु भएको छ। त्यसैगरी अन्य राजनीतिक दल प्रतिपक्षमा रहेकाहरू त विरोध गर्ने नै भए। प्रचण्डले, रासोपा सभापति रवि लामिछाने लगायतले आफ्नै तरिकाले विरोध गर्नुभएको छ। बारम्बारको स्पष्टीकरण र अहिलेको यो परिस्थिति अलि बढी विषय आज हामी सङ्क्रमणकालीन न्यायमा रहनेछौँ। यसलाई कसरी लिएर जाने, कसरी टुङ्गोमा पुर्याउने र साँच्चै अन्तर्राष्ट्रिय मापदण्डलाई पनि टेक्न सक्ने गरी कसरी हामीले यो विषय टुङ्गाउन सक्छौँ भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक वरिष्ठ अधिवक्ता एकराज भण्डारी। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
म थोरै सब्जेक्टमा धेरै जान चाहन्न, तपाईँसँग सट्ट जान्छु। हिजोको क्याबिनेटले कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेछ। बारम्बारको स्पष्टीकरण, यसलाई राजनीतिक रूपमा लिने कि अब कसरी लिने, एउटा विश्लेषण गरिदिनुहोस्। तपाईँ लामो समयदेखि राजनीतिमा भए भएर त्यसपछि म सङ्क्रमणकालीन न्यायमा छिट्टै प्रवेश गर्छु।
यो विषय अलि राजनीतिक देखियो, हुनुहुन्न थियो। यो राजनीतिक विषय होइन, यो बिल्कुल प्रशासनिक विषय हो, विकासको विषय हो, कानुनको विषय हो, तर यसलाई राजनीतिक बनाइयो। त्यसले गर्दाखेरि जसरी पनि यी पात्रलाई कारवाही गर्नुपर्छ भन्ने खालको सरकारमा बस्नेहरूको दिमाग बनेको छ भन्ने कुरा आजसम्म मिडियाहरू बाहिरबाट आइराखेका हुनाले यो अलिक गलत भयो कि जस्तो लाग्छ। कुनै पात्रलाई त्यहाँ राख्न मन परेन भने जसरी पनि हटाउनुपर्छ भन्ने सोचका साथ काम गर्न हुन्न। कानुनहरू छन्, त्यसका विधिहरू छन्, प्रक्रियाहरू छन्, कारण हुनु पर्यो, यी सबै कुरा हो। अब तर अब यस हो
हामीले मिडियामा लामो समयको डिबेट हेऱ्यौँ, संसदमा कुरा उठेको, राष्ट्रिय सभामा कुरा उठेको, होइन, मन्त्रीका बीचमा कुरा उठेको देख्यौँ।
हो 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 जसरी हो बिल्कुल हो।
उता सबैले एक स्वर बोलेको, यता प्रतिपक्षीहरूले पखलास भनेकोसम्म हामीले सुन्यौँ। यो सबैलाई घोलेर हेर्ने हो भनेर अहिलेको निचोडमा क्याबिनेटले निर्णय गरेको
हेर्नुहोस्, पोलिटिकल बायसनेस देखिन्छ। ल, मैले यो चाहिँ देखिन्छ। अब लिगल कुराहरू कहाँ के मिल्छन् त्यो त मैले भन्न सक्दिनँ। अर्को कुरा, यदि सम्बन्धित व्यक्तिलाई उहाँलाई यो अन्यायपूर्ण लाग्यो भने उपचारको लागि उहाँ चाहिँ नै सम्बन्धित अदालतमा जान सक्नुहुन्छ र अदालतले भोलि त्यहाँ हेर्छ, कानुनका कुरा हेर्ला, सबै मालाफाइड इन्टेन्सन भए नभए कुरा हेर्ला।
उहाँ अदालत जान सक्नुहुन्छ।
तर झट्ट हेर्दाखेरि यो बढीभन्दा बढी पोलिटिकल बायसनेस भयो भन्ने त्यस्तो चाहिँ देखिन्छ। तर म त्यही हो चाहिँ अहिले भनिरहेको छैन, किनभने सबै हो
तपाईँ राजनीति गरेको व्यक्ति पनि भएर म यतापट्टि जान्छु। राजनीतिक रूपमा यो कदमहरूलाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
यस्तो कदम गलत हो। अहिले भएका अहिलेको सरकारमा बस्नेहरू वा प्रतिपक्षमा बस्नेहरू वा आलो पालो गरेर सरकारमा बस्नेहरू, विगतदेखि हामीले गणतन्त्र आएदेखि हामीले नयाँ संविधानको अभ्यासकै क्रममा हामीले हेरेका कुरा के हो भने जहिले पनि राजनीतिक दलहरू जब सरकारमा जान्छ नि, तिनीहरूले आग्रह पूर्वाग्रहका साथ यस्ता किसिमका निर्णय गरेको देखिन्छ। अनि हरेक विषयहरू कोर्टमा जान्छ भन्दाखेरि त राजनीतिक इच्छा शक्ति, राजनीतिक विषयवस्तु धेरैजसो पूर्वाग्रहबाट चलेको देखिन्छ। यो विडम्बना हो, राम्रो होइन, यो राम्रो होइन, हो राम्रो होइन नि,
एउटा कर्मचारी पनि राज्य सत्तालाई सहयोग नगर्ने खालको परिस्थिति जस्तो पनि देखिन्छ कि मन्त्रीले स्पष्टीकरण माग्ने, फेरि के गर्ने, के कुल मान्छेको पनि थोरै कमजोरी छ अथवा छैन, सक्ने हो
हो राम्रो होइन होला, हुन सक्ने भयो। त्यो त के हो, उहाँको कमजोरी छ कि छैन भन्ने कुरा हामीले यसै भन्ने कुरा हुनसक्छ।
भन्ने कुरो भएन।
काम गर्दाखेरि सरकारको कुरा, किनभने सरकारले नियुक्ति गरे हो, सरकारको कुरा मान्नुपर्छ, छलफल गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसको मतलब यो होइन कि एउटा पात्रलाई जसरी पनि हटाउनै पर्छ, यी पात्रलाई अर्को दलको सिफारिसमा भर्ना भएको थियो अथवा नियुक्त गरिएको थियो भनेर जुन किसिमका व्यवहार गरियो त्यो गलत, त्यो चाहिँ गलत हो।
जे गर्यो क्याबिनेटले गलत गर्यो भन्ने निष्कर्षमा तपाईँ हुनुहुन्छ।
नै विगतदेखिको एउटा कन्टिन्युटी हेर्दाखेरि अहिले अब त्यो निर्णय गर्दाखेरि कस्तो गरिरहेको छ त्यसमा त म भन्न सक्दिनँ।
त्यो कानुनीतिर नजाउँ, राजनीतिक निर्णय जे गर्यो।
तर राजनीतिक कुरा त राजनीतिक कुरा विगतदेखि लगेट्या लगेटे लगेट्या लगेटै गरेर लगेट्या लगेटै गरेर जुन देखियो त्यसले एउटा राजनीतिक पूर्वाग्रह छ भन्ने देखिन्छ, त्यो चाहिँ देखिन्छ, त्यो नाङ्गो आँखाले देख्ने कुरा हो, त्यो सबैले बुझ्ने कुरा हो, त्यो हो, त्यो केही हो, त्यो इगो भयो, त्यो जसरी पनि त्यो उहाँलाई भन्दा पनि उहाँलाई नियुक्ति गर्ने राजनीतिक दल र त्यो राजनीतिक दलको सरकारप्रतिको आग्रह पूर्वाग्रह पोखेको
धेरै समय पनि थिएन, 2-4 महिना बाँकी थियो, त्योमा पनि फेरि किन यति धेरै उराल्नु पर्थ्यो, रालगोल गर्नु पर्थ्यो। माओवादी प्रतिको भनौँ न सिधै कुरा होइन, त्यही देखियो।
होला त्यो।
त्यसो भए त्यहाँभन्दा बेगर केही होइन, त्यसलाई त्यही क्लोज गर्दा हुन्छ।
हो, ठ्याक्कै ठ्याक्कै त्यो देखिन्छ, त्यो क्लोज गरिदिने हो।
अब तपाईँसँग अलिक बढी सङ्क्रमणकालीन न्यायको कुरा म गर्न चाहन्छु, किनभने तपाईँ त्यसको भुक्तभोगी पनि हुनुहुन्छ, त्यतातिर पनि धेरै नजाउँ, एउटा पीडित परिवार पनि तपाईँ हुनुहुन्छ। अब हिजो एउटा सकारात्मक कदम भयो, तपाईँ कसरी लिनुहुन्छ त्यहीँबाट जाउँ। शीर्ष नेताहरू बसे, अब जानुपर्छ भन्ने कुरा भयो। पुरानै समिति बेउताउने कुरा आज भयो। फेरि ओमप्रकाश मिश्र पूर्व प्रधान न्यायाधीशको त्यो समितिले अब दुईवटा समितिका लागि सिफारिस गर्नेछ। अब सिफारिस कस्ता व्यक्ति कसरी लाने र यसलाई टुङ्गोमा कसरी पुर्याउने भन्ने प्रक्रियामा जाउँ। अब सर, अब कसरी जाने,
जे भएको छ, जे कुरा आज हामीले बिहान मिडियाबाट हामीले सुन्यौँ र थाहा पायौँ, त्यो सकारात्मक कुरा हो। पीडित पक्षले जहिले पनि उठाउँदै आएको कुरा के हो भने जसरी भए पनि यो प्रक्रियालाई टुङ्गोमा पुर्याऊ। पीडितका एजेन्डाहरू, पीडितले उठाएका विषयवस्तुहरू, बेपत्ता नागरिकलाई छिटो सार्वजनिक गर्ने कुरा, त्यसपछि आएर ती जो बेपत्ता पारिएका छन्, मारिएका छन्, घाइते अपाङ्ग, तिनको सम्मान राज्यले गर्ने कुरा, तिनको परिवारहरूको गार्जियनसिप राज्यले लिने कुरा, दोषीलाई पत्ता लगाएर कारबाहीको दायरामा ल्याउने कुरा, यी समग्र विषयवस्तु पीडितले 18 वर्षदेखि विगतदेखि उठाउँदै आएका विषय हुन्। अहिलेसम्म सम्बोधन हुन सकेन। त्यसकारण आज जे भयो सकारात्मक हो, तर हामी ढुक्क चाहिँ छैनौँ, हामी आशंकाबाटै हेरिरहेछौँ। किनभने अस्ति योभन्दा अगाडि त भइसकेको होइन र सर्टिङ लिस्ट गरेर होइन, गरेर अन्तिममा गर्दाखेरि एकजना पात्रले त्यहाँ चाहिने पहिला सर्टिङ लिस्ट उनले चित्त बुझाएको देखिन्छ, पछि आउँदाखेरि म त चाहिने फरक मत राख्छु भन्ने किसिमको कुरा आएर यो कुरा मिलेन भनेर जुन किसिमले त्यो भङ्ग भयो, भइसकेका कुराहरू आज अगाडि बढिसक्थ्यो, त्यो गलत थियो वास्तवमा।
अन्तिम अवस्था
त्यसकारण अब अहिले पनि यसै भन्न सकिन्न। अब त आयोग गठन भयो भने पनि हामी सकारात्मक हो मात्रै भन्छौँ, त्यसले परिणाम दिइहाल्छ भन्ने कुरामा ढुक्क हुन्नौँ।
कसरी विश्वास गर्ने भन्ने प्रश्न बाँकी रहन्छ।
यसको सम्पूर्ण जिम्मेवार सरकारको प्रमुखको हुन्छ, प्रधानमन्त्रीकै हुन्छ। प्रधानमन्त्रीलाई राजनीतिक सहमति जुटाउनु पर्ने पनि उनकै दायित्व हो। राजनीतिक सहमतिले सरकारले अग्रसरता लिएर आयोग बनाउने, आयोगलाई कामकाजी गराउने, आयोगलाई फ्यासिलिटेट पनि गर्ने सरकारले, उसको दायित्वभित्र हो त्यो गर्ने हो भने यो काम टुङ्गोमा पुग्न सक्छ। तर टुङ्गोमा पुगिहाल्ला भन्ने कुरामा परिवारजनहरू, समग्र मानवाधिकार क्षेत्रमा काम गर्नेहरू, सबै बाहिर बस्नेहरू आशंका चाहिँ छ, आशंका छ, विश्वास छैन, विश्वास छैन।
त्यो विश्वास छैन। त्यसो भए भण्डारी सरहरूलाई त्यो विश्वास छैन,
सकारात्मक लिएका छौँ, किनभने केही नहुनुभन्दा भयो, बढ्यो नि, त्यो त राम्रो कुरा हो नि, भयो, अब गर्नुपर्छ त्यो पनि हो, सबैले हामीले सहयोग गर्छौँ त्यो पनि हो।
अगाडि बढ्न खोजेको छ, तर हिजो नगरेका कारणले शङ्का गर्ने ठाउँ छ।
अब हिजोदेखि 18 वर्षदेखि गरिराखेका छैनन् यस्ता कतिपय दुई दुईवटा आयोग सम्पन्न भएर आफ्नो कार्यकाल पुरा गरेर थपेर पनि गइसके, अझ पुरा गर्न सकेनन् भने यहाँ त भर्खर फेरि सिफारिस समिति मात्र नै बनेको छ। त्यो सिफारिस समितिले फेरि 1-2 महिनाभित्र फेरि लिएर अर्को तपाईँको आयोगको सिफारिस गर्ला, सरकारले त्यसलाई चाहिँ पूर्णता देला, सरकारले पूर्णता दिइसकेपछि त्यहाँ फेरि काम गर्ने दौरानमा नियमावली विनियमहरू कतिपय काम कुराहरू गराउनु पर्ला, त्यहाँ पनि सरकारको भूमिका रहन्छ।
आयोगमा सिफारिस गर्नु पर्यो।
कतिपय भौतिक सुविधाका कुरा छन्, बजेटका कुरा छन्। हेर्नुहोस् कति 1-2 वर्ष कति भइसक्यो खाली छ, त्यसलाई चाहिने पर्याप्त बजेटको व्यवस्था के गरिरहेछ, के गर्ने कुरामा छ। अहिले स्वाट्ट आयोग मात्रै बनाउँदा त हुनेवाला छैन, खालि कर्मचारीले तलब लिने अनि त्यहाँदेखि बस्ने, एक दुईवटा सेमिनार र गोष्ठी गरेर त हुनेवाला छैन। यसलाई एउटा टुङ्गोमा पुर्याउने, यसलाई एउटा शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने कुरा नै जटिल हो। त्यो कुरा नहुन्जेलसम्म अब पीडित परिवारजनहरू, सबै मानवाधिकारको क्षेत्रमा काम गर्नेहरू ढुक्क हुने स्थिति छैन। हामी आशंकामै छौँ।
सर तपाईँले भने जस्तो पहिला पनि आयोग बनेकै हो होइन, उजुरीहरू लिएकै हो होइन, अब सबै कुरामा प्रक्रिया अगाडि बढेकै हो, भएन सकेनन् भन्छु म, भएन भन्दा पनि सकेनन्।
बनेकै हो नि, बनेकै हो नि। हो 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 हो
यिनको मनसाय अथवा परिस्थिति जेसुकै यिनले बाना बनाए पनि 18 वर्ष 6 महिनामा सिद्ध्याउँछु भनेर भनेकै कुरा हो, सकिने कुरा पनि थियो होला, तपाईँहरू पनि त्यतिखेर सक्रिय रूपमा हुनुहुन्थ्यो।
हो हो हो।
अब जाँदा व्यक्ति कस्तो भर पर्ने कि अहिले सिफारिस गरिएका व्यक्ति कि सरकारको तदारुकतामा? अब अलिकति घोल्नलाई भित्र छिरौँ हामी।
सरकार सबभन्दा महत्त्वपूर्ण कुरा यो राजनीतिक विषय हो। राजनीतिक विषय भए हुनाले यसलाई संविधानले उल्लेख गर्यो, विस्तृत शान्ति सम्झौतालाई, त्यो संविधान अन्तरिम संविधानलाई अहिलेको संविधानले ओन गर्यो, त्यसलाई होइन अहिलेको संविधानमा प्रष्टसँग लेख्यो र अहिलेको संविधानअनुसार कानुन पनि बनेका छन् केही, त्यो बेपत्तासँग सम्बन्धित सत्य निरूपणसँग सम्बन्धित कानुन बनिराखेका छ। अब त्यो कानुन बनाउनु त्यत्रो समय लाग्यो। अहिले आयोग बनाउने कुरामा भर्खर सिफारिस समिति बनाइएको छ। जति जे बनाए पनि विगतको अनुभव हेर्ने हो भने यसको मुख्य भूमिका भनेको सरकार प्रमुखको हुन्छ। सरकार प्रमुखको इच्छा शक्ति भयो भने, सरकार प्रमुखले चाहने हो भने यो निष्कर्षमा पुग्छ र सम्पन्न पनि हुन्छ। र सरकार प्रमुखले चाहेर मात्रै हुँदैन, सरकार पख्नुहोस्, सरकार प्रमुखले चाहे के गर्नुपर्छ भने राजनीतिक सहमति जुटाउनुपर्छ।
त्यो होइन, तपाईँसँग मैले काट्नै खोजिरहेको थिएँ,
यदि राजनीतिक सहमति कुनै दलका नेताले मानेनन् भने सरकार प्रमुखले नै मैले यो कुरा भनेको थिएँ, फलानाले मैले भनेका यो कुरामा हो, यो कुरामा फलानु छैन जिम्मेवार भनेर जनतालाई बुझाउने सार्वजनिक गर्नु पर्यो।
जनतालाई बुझाइदिनु पर्यो,
यदि अरू राजनीतिक दलहरूले पनि सरकारको भूमिका ठिक देखेनन् भने सरकारले यो राम्रो भूमिका गरेन, सरकारले चाहेन, उसको इच्छा शक्ति छैन भनेर अरूले पनि भन्नु पर्यो। सबै सहमति। एउटा अर्को कुरा पनि महत्त्वपूर्ण छ, अहिले सरकार महत्त्वपूर्ण भूमिकामा छ। सरकारले राजनीतिक सहमति जुटाउने भनेको अहिले संसदमा भएका, सरकारमा कोलिसनमा भएका दलका नेता र प्रतिपक्षमा भएका र केही विगतका 7 दल जो सिग्नेचरी थिए शान्ति परिवार तिनको सही लिने मात्रै, तिनको सहमति लिने मात्रै कुराले यो टुङ्गो पुग्दैन।
पुग्दैन।
संसदभित्र बाहिर रहेका राजनीतिक शक्ति पनि छन्। अझ भन्ने हो भने जनयुद्धको सशक्त शक्ति जो माओवादी पनि विभाजन भएर थुप्रै राजनीतिक दल त बाहिर पनि छन्। जस्तो नेपाल कम्युनिस्ट पार्टी छ जसलाई विप्लवजीले नेतृत्व गरेको पार्टी छ, अर्को पार्टी छ जसलाई हो नि वैद्यजीले नेतृत्व गरेको पार्टी छ, अरू पनि त्यसका सम्बद्ध पार्टीहरू छन्।
क्रान्तिकारी छ, वैद्यजीले नेतृत्व गरेर।
उहाँहरू जो जनयुद्धमा संलग्न भएर थुप्रै मान्छेहरू पीडा भोग्न बाध्य भएका छन्, रेस्पोन्स सबैको हो। त्यसकारण उहाँहरूको पनि त सहमति जुटाउने, उहाँहरूसँग भेटघाट गर्ने त्यो जिम्मेवारी पनि सरकारको हुन्छ।
भण्डारी सर, म आउँछु।
सरकारको हुन्छ, सरकारले बाहेक गर्न मिल्दैन।
सरकारको हुन्छ, प्रधानमन्त्री जिम्मेवार हुन्छ। ल ठिक छ, एक कार्यकाललाई छोडिदिउँ। उहाँ 64को इलेक्सनपछि प्रधानमन्त्री बन्नुभएको थियो, त्यो विभिन्न कारणले उहाँले छोडेर हिँड्नु पर्यो। दुई कार्यकाल त प्रधानमन्त्री बनेको प्रचण्डजी नयाँ संविधान आएपछि उहाँले किन सक्नु भएन प्रमुख स्टेक होल्डर उहाँ यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनको लागि भनेर उहाँले एमालेलाई दोष दिएर साइड लाग्नुभयो। अब यसले उहाँले सक्नु भएन भन्ने कि उहाँले तदारुकता देखाउनु भएन भन्ने
किन सक्नु भएन भनेर म कसैको तर्क र पक्षबाट बोल्दिनँ, म रिजल्टको बेसबाट बोल्छु, परिणामको बेसबाट बोल्ने हो भने उहाँ पनि असक्षम हो। उहाँले पनि सरकारमा बस्नुभयो, सरकारको भूमिका हुन्थ्यो, तर सरकारमा बस्नेले त्यसले पनि त राजनीतिक सहमति जुटाउन सक्नु पर्यो नि, त्यो त उसको क्षमता हो नि त।
क्षमता हो नि त,
कसरी जुटाउने मैले भन्ने कुरा तपाईँले भन्ने कुरा होइन, त्यो पीडित परिवारले भन्ने कुरा होइन।
लचक भएर हो कि होइन?
चाहे जेसुकै हो, त्यसको दायित्व कसको हो? सरकार प्रमुख हो। तपाईँले भने जस्तै जनयुद्धको नेतृत्व गर्ने नेताको नेतृत्वमा सरकार बन्यो हो, उसको दायित्व के हो भने सहमति जुटाउने हो। राजनीतिक सहमति किन जुटाउन सकेन? त्यस्तै किसिमले आजकोमा सरकारमा बस्नेले, सरकार प्रमुखले पनि त्यो राजनीतिक सहमति जुटाउन सकेन भने असफल हुन्छ। त्यसकारण मुख्य भूमिका सरकार प्रमुख हो। त्यसले राजनीतिक सहमति जुटाउन सकेन भने काम अगाडि बढ्न सक्दैन।
प्रचण्डजीले राजनीतिक सहमति विशेष गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी टुङ्गोमा पुर्याउन चाहिँ उहाँले सहमति जुटाउन सक्नु भएन, उहाँ असक्षम तपाईँले भन्नुभयो त्यसरी होइन।
उहाँलाई मात्रै भन्न मैले अर्को पनि
उहाँलाई स्टेक होल्डर, मैले उहाँलाई सोधेँ, म आउँदैछु, अरू दलमा पनि आउँछु म।
हो परिणामले त्यही भन्यो। मैले मेरो इच्छाले मेरो मनगणन त्यो कुराले भने होइन नि, परिणामले असफल भन्यो।
तर प्रचण्डजीले जस्टिफाई गर्नुभएको छ, मलाई एमाले साथ दिएन, मलाई ओलीजीले साथ दिनुभएन,
ठिक छ, ठिक छ, त्यो भन्ने कुरा उहाँले भन्ने कुरा हो, नदिएको पनि हुनसक्छ, नदिएर असफल भए पनि हुनसक्छ, तर त्यो सफल बनाउने त अरू कसको हो त? सरकार प्रमुख होइन, सरकारमा बस्ने जिम्मेवारी होइन।
उहाँहरूकै हो।
त्यो के गर्दा हुन्छ भन्ने कुरा मलाई के थाहा बाबा, परिवारजनलाई के थाहा?
तर के थाहा,
के गर्दा उहाँलाई हप्काएर हुन्छ कि तर्साएर हुन्छ कि माया गरेर हुन्छ कि लचिलो भएर हुन्छ कि कडा भएर हुन्छ कि भने के गर्दा हुन्छ भन्ने कुराको सिप मैले सिकाउने होइन नि, त्यो त पीडित परिवारले सिकाउने होइन नि।
लचिलो भएर हुन्छ कि फकाएर हुन्छ कि?
पीडित परिवारले परिणाम चाहन्छ, परिणाम दिने दायित्व सरकारमा बस्नेहरूको र जनयुद्धमा कुनै न कुनै ढङ्गले संलग्न भएका राजनीतिक दल र तिनका नेताहरूको हो त्यो जुटाउने कुरा। अहिले उहाँहरूले पाखा लाग्ने, म त चोखै भन्ने, अथवा गर्ने त फलानुले हो नि, हामी त केही थिएनौँ भन्ने, सरकारमा फलानु पार्टी थियो, जनयुद्ध हाँक्ने फलानु पार्टी थियो, हाम्रो पार्टी त चोखै भन्ने, अड्काएकै त्यस्तै किसिमका बिचका बिचकाले जस्तो देखिन्छ। ती बिचकाले जसले अड्काए ती पनि जनयुद्धमा संलग्न थिए नि। कुनै न कुनै किसिमले जनयुद्धमा तह लाउनुपर्छ भनेर तपाईँको आतङ्ककारी तथा विध्वंसात्मक नियन्त्रण अध्यादेशलाई सहाल्ने त अथवा त्यसलाई सहमत जनाउनु त त्यो पार्टी पनि थियो भनेपछि थियो।
एमाले थियो भनौँ न,
त्यो भने सबैको जिम्मेवार छ।
अहिले नेतृत्व उसैले गरिरहेछ
अब अहिले उसले के भने जस्तो देखिने भनेपछि तिमीहरू दुइटा त धमिलो बनाउने, म त के हुँ र न्यु खोज्छौ मैले भनेर अड्काएको हो कि भन्ने कुरा बाहिर अलि कसैले आशंका गर्छ, म चाहिँ गर्दिनँ। फेरि म चाहिँ किन गर्दिनँ भने सबैको दायित्व हो, सबैको उत्तिकै जिम्मेवारी हो, जुनसुकै यसलाई उसलाई भन्दिनँ।
तपाईँ गर्नु। तर बढी बढी दायित्व र अलिकति बढी सक्रियता प्रचण्डजीले निभाउनुपर्छ भन्ने हाम्रो आग्रह र हाम्रो चाहना पनि थियो, किनभने उहाँ प्रमुख
तर त्यो सही हो, त्यो सही हो, त्यो सही हो, सही हो, त्यो पनि सही हो। सही के पनि हो भने सबै राजनीतिक दलको उत्तिकै भूमिका हुनुपर्छ।
जिम्मेवार त छन्, जिम्मेवारीको रूपमा त कसैले पन्छाउन मिल्दैन, हुँदैन।
किनभने युद्ध भनेको एउटा पक्षले हुन्छ र अझ युद्धको भन्दाखेरि एउटा भन्छन्, मलाई एकदम चित्त दुख्छ, माओवादीले यति हजार मारेर उति हजार मार्यो भन्ने कुरा जुन गर्छन् त्यसको म डिफेन्स गरे होइन, कुरो चाहिँ के गरे हो भने युद्धको कारक तत्त्वको हो त्यो पत्ता लगाएर कसले मार्यो भन्ने कुरामा जानुपर्छ क्या। युद्ध कसले जन्माएको हो, युद्ध किन भएको हो। जस्तो एकछिनलाई मानौँ पहिलो वार्तामा कुरो मिलिसकेका भए एउटा संविधान सभा मागे होइन, आखिर दिनै पर्ने रहेछ नि, त्यही संविधान सभा माने भए तपाईँको 58 सालभन्दा पछि बढी क्षति भएको छ होइन।
हो, त्यसपछि नै हो।
त्यसको जिम्मेवारी कसले लिने भन्नुहोस् त? लिनु पर्दैन। वार्ता बिथोल्ने अनि फेरि त्यही कुरामा पछि घिसिमिटी भएर आउनै पर्ने पक्षले 58 साल पछिको जिम्मा त मैले लिनुपर्छ भन्नु पर्दैन।
ठिक छ, जिम्मेवारीको हिसाबमा हामीले सबैले यिनले लिनुपर्छ।
त्यसकारण के भने जीवनजी, सबै राजनीतिक दलहरूको उत्तिकै दायित्व हो, उत्तिकै जिम्मेवारी छ, यो र ऊ भन्न हुँदैन अहिले। त्यसरी नै समाधान हुन्छ होइन।
अब यो सरकार आइसकेपछि केही राम्रो अप्रिसिएट गर्ने काम भयो भने यसलाई फटाफट लिएर जान खोजे जस्तो सुरुमा पनि देखिएको थियो होइन, फटाफट प्रचण्डजी पनि अहिले प्रचण्डजी चाहिँ नि यो सरकारले जे भन्यो त्यही हो भन्ने चरणमा पुगे जस्तो म देख्छु, तपाईँ त्यस्तो देख्नुहुन्छ यो सङ्क्रमणकालीन न्यायको लागि चाहिँ? उहाँ सहज रूपमा
सङ्क्रमणकालीन न्यायको सम्बन्धमा हामी पीडित परिवारहरूको पनि राजनीतिक दलहरूका नेतालाई हामीले भेटिरहेछौँ र हाम्रो जहिले पनि सुझाव के हुन्छ भने यो कुरामा तपाईँहरू यो दल र ऊ दल भनेर स्ट्यान्ड नलिनुहोस्, कमसेकम सहमतिमा जानुहोस्, यो कुरा टुङ्ग्याउनुहोस्। यो पीडा तपाईँहरूले किन बोध नगरेको हो? परिवारजनले भोगेको जुन पीडा छ, आज 18 वर्षसम्म भइसक्यो, कस्तो पीडा छ सबैलाई होइन, सबैजनालाई गाह्रो छ, यो किन अनुभूति नगरेको तपाईँहरूले? त्यही कारण यो कुरामा तपाईँहरू सरकार बनाउने, सरकार ढाल्ने, सरकारमा जाने नजाने, कुनै राजनीतिक नियुक्ति गर्ने, कुनै राजनीतिक नियुक्तिलाई फाल्ने राख्ने, यो कुरालाई बार्गेनिङ पोइन्ट बनाएर यसलाई नअट्काउनुहोस्, यसलाई बन्दी नबनाउनुहोस् भन्ने कुरा हामीले सबै राजनीतिक दलहरूका नेतालाई भेटिरहेको कुरा हो, भनिराखेको कुरा हो, उहाँहरूले पनि टाउको हल्लाएर हो सही कुरा भन्नुभयो भनिराखेको कुरा हो। परिणामले देखाउँदैन। अब गर्नुहुन्छ कि?
अब हजुरले सुझाव दिने दुईटा आयोगमा कस्ता अध्यक्ष चाहिन्छ?
दुईटा आयोगमा सबभन्दा पहिलो कुरा के हो भने त्यो आयोगका अध्यक्षहरू नियुक्ति गर्दाखेरि ज्यादै ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यो आयोगको अध्यक्ष अथवा त्यो टिम सबभन्दा पहिलो कुरा त्यो आग्रह पूर्वाग्रहबाट माथि उठ्नुपर्छ। विगतमा कुनै राजनीतिक दलको सदस्य संलग्नताले बाधा पार्दैन, मेरो सुझाव पार्दैन, त्यसले बाधा पार्दैन, त्यसले बरु मेच्युरिटी नै ल्याउन सक्छ।
बाधा पार्दैन,
जुनसुकै राजनीतिक दल हो, जुनसुकै राजनीतिक दलको यो भनिरहेको छैन, राजनीति बुझेको मान्छे चाहिन्छ त्यहाँ।
उसले कूटनीतिक पहल गर्न सक्छ पार्टी र आन्तरिक राजनीतिमा,
राजनीति बुझेको भएन भने त्यो अलमल पर्छ, त्यो ब्युरोक्राट जस्तो हुन्छ। यो विषय ब्युरोक्राट्सले कुनैले गर्ने विषय होइन, यो त धेरै ठुलो विषयवस्तु। त्यसकारण विगतमा भए पनि आयोगमा जान बित्तिकै ती राजनीतिक दलहरूको संलग्नतालाई त्यागेर ऊ त्योभन्दा माथि उठेर यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने किसिमको आग्रह पूर्वाग्रहभन्दा माथि उठेको व्यक्ति हुनुपर्छ र साथसाथै केही सिप र क्षमता, अन्तर्राष्ट्रिय अनुभवहरूलाई अध्ययन गरेको, नेपालको जनयुद्ध हामीले भन्छौँ नि, त्यसलाई जनयुद्धलाई पनि नजिकबाट बुझेको, त्यसलाई हेरेको, त्यसलाई सकभर अनुभूति पनि गरेको हो, फिल गरेको, पीडित परिवारहरूको मैत्रीपूर्ण व्यवहारमा आफूलाई ढाल्न सक्ने होइन, सक्ने, उनका कुराहरू बुझ्न सक्ने, मनन गर्न सक्ने इच्छा शक्ति भएको, एकदम तपाईँको निर्णयमा पनि एकदम दृढ क्या, आफूले निर्णय गर्न सक्ने हुने भएको र सरकारको भूमिका र सरकारले जुटाउने राजनीतिक सहमतिको भूमिका भावनाले सिधा सिधा राजनीतिक दलका नेता, प्रधानमन्त्री, सरकार प्रमुख वा कुनै पनि सम्बद्धसँग सिधा सिधा आफ्नो कुरा राख्न सक्ने, आफ्नो अडान लिन सक्ने त्यो खालको क्षमता भएको, त्यो खालको व्यक्तित्व भएको मान्छे चाहिन्छ।
त्यसलाई फिल गरेको मान्छे चाहियो, सहयोग गर्न सक्ने खालको। यो त जटिल क्राइटेरिया पो भयो त भण्डारी सर।
छ नि, जटिल छ नि, जटिल छ नि।
यो त
कुनै विद्या पढेर हुँदैन नि, यसमा PhD आवश्यक छैन, यसमा कुनै विज्ञता आवश्यक छैन। सबभन्दा पहिलो कुरो त यसलाई अनुभूति गरेको मान्छे र आग्रह पूर्वाग्रहभन्दा माथि उठेको व्यवस्थापनमा पनि व्यापक सिप र क्षमता भएको त्यो मान्छे चाहिन्छ।
एउटा व्यवस्थापनको क्षमता चाहियो, अर्को राजनीतिक चातुर्यताको चाहियो, सबैलाई मिलाउन सक्ने क्षमता चाहियो।
सबै चाहियो नि। लिडर, ऊ त लिडरसिप हो नि जीवनजी, त्यो लिडरसिप नेतृत्व हो नि। त्यो यति सामान्य आयोग होइन, त्यो कुनै सामान्य रेगुलेट तपाईँको रेगुलेट गर्ने खालको हुन्छ नि, अरू अरू आयोग हुन्छ नि, संवैधानिक आयोग, ती आयोग एउटा सेटमा बसेका छन्।
होइन होइन होइन,
यो सेटमा बसेको आयोग होइन। यो आयोग भनेको त त्यो जुन युद्धका क्रममा मानवाधिकारका सम्बन्धमा गरेका गम्भीर उल्लङ्घनका विषयवस्तुहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर सबैले मान्ने, पाच्य, सबैले स्वीकृत हुने खालका त्यो विषयवस्तुहरूलाई चाहिँ के भने ल्याएर त्यसलाई निराकरण गर्ने विषय छ, त्यसलाई हल गर्ने विषय छ। कडा डिसिजन पनि गर्न सक्ने हुनुपर्छ।
त्यति सामान्य तरिकाले कोही व्यक्ति लगेर राखेर चाहिँ हुनेवाला छैन यो।
हो, हुँदैन हुँदैन, त्यो जागिर खाने ठाउँ होइन, त्यो जागिर खाने ठाउँ होइन। त्यो पदमा जाने मान्छे जागिरीको हिसाबले जान्छन् भन्ने मलाई त्यो पनि लाग्दैन।
अब पीडित परिवारबाट पनि सदस्यमा दाबी छ हो,
पीडित परिवारबाट छ जस्तो मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। कुनै मान्छेले म यो गर्न सक्छु भनेर आफ्नो योग्यता प्रदर्शन गरेर अथवा त्यो विश्वास दिलाएर सम्बद्ध पक्षसँग, सिफारिस समिति वा सरकार अथवा कोसँग हुन्छ त्यो सम्बद्ध हुन्छ नि, किनभने सिफारिस समितिले एक्लै त नियुक्ति गर्दैन, उसले सिफारिस गर्दैन, उसले के गर्छ, सम्बद्ध सबैको सल्लाह त लिएला नि, सबभन्दा पीडित परिवारको सल्लाह लिन्छ, अरू सरकारवाला मानवाधिकारको क्षेत्रमा काम गर्ने, कूटनीतिक सबै क्षेत्रमा काम गर्नेको सल्लाह लिन्छ। खास गरी त सरकारका मान्छेहरूको र राजनीतिक सम्बद्ध दलहरूको पनि त कुनै न कुनै ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष उनको पनि त कुरा त बुझ्नुपर्छ नि, किनभने उनको सहमति भएन भने त भोलि हुँदैन।
पर्यो पर्यो पर्यो,
किनभने नियुक्ति गर्नु त सरकारले हो, सिफारिससम्म यसले गर्ने हो। एउटा तटस्थताको सिद्धान्त, अन्तर्राष्ट्रिय मान्यताको सिद्धान्त, मानवीयताको सिद्धान्त, यी सबै सिद्धान्तभित्र परेर नै यो सिफारिस समिति बनाउनु परेको हो, कानुनमा हामीले राख्नु परेको, नत्र किन राख्नु पर्थ्यो, सिधै सरकारले गरे भइहाल्थ्यो नि, होइन? यसका केही प्रक्रिया हुन्छ, यसको केही प्रिन्सिपल हुन्छ, हो, प्रिन्सिपल हुन्छ, हो,
सबैलाई चाहिँ म्यानेज गर्नलाई लागि सबैको मर्म हजुरले अघि भने जस्तो भावनासहितको राजनीति मुछ्न सक्ने एउटा प्रावधान चाहियो त्यसको लागि।
त्यो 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 चाहिन्छ नि, त्यो चाहिन्छ नि। कुनै एनजिओ चलाएको योग्यता हुँदैन, कुनै PhD गरेको अथवा धुरन्धर विद्वान त्यो मात्रै योग्यता हुँदैन, सबै खालको चाहिन्छ। मूल त त्यो चाहिने इच्छा शक्ति भएको, दृढ निर्णय गर्न सक्ने पहुँच, त्यो सम्बद्ध सरकारको कुरालाई पनि आफ्नो अडान लिन सक्नुपर्छ।
के अब समग्र राजनैतिक दलहरू यो टिआरसी विधेयकमा एकै ठाउँमा उभिएलान्? अब एउटा पीडित परिवारको तर्फबाट
त्यसको विकल्प छैन नि, नौबिनुको विकल्प छैन। कति यसलाई चाहिने गिजो ल्याइराख्ने, कति गिजो ल्याइराख्ने, कति राखिराख्ने।
गिजोले
पीडित परिवार त अब बिर्सिने स्थिति भयो, 18 वर्ष भइसक्यो। तपाईँ भन्नुहोस् त, अब एउटा जेनेरेसन त अब सकिने बेला भइसक्यो, जसका छोराछोरी युद्धमा आन्दोलनमा परेर मारिएका थिए, बेपत्ता पारिएका थिए, घाइते अपाङ्गता थिए, घरबारविहीनको स्थितिमा आजका दिनमा पनि मुद्दा छ।
भयो,
मलाई हिजो मेरो ल फर्ममा एकजना आइपुग्नुभयो, म पुरानो चिनेको, उहाँलाई 2052 साल फागुनमा यो राजनीतिक कारणले, माओवादी भएकै कारणले फलान ठाउँमा आगलागी लगाएको होस् भन्ने आगलागी मुद्दा लगाइदिएछन्। रुकुमको बाफीकोटको घटनामा एकदमै तपाईँको उहाँको नाउँ चन्द्रबहादुर शाही हो, अझ म एकदम त्यतिकै उहाँलाई आजका दिनमा, आजका कति वर्ष भयो, 52 साल भन्नुहोस्, 52 साल फागुन 15 गतेको आगलागीको एउटा गोठमा आगलागीको घटनालाई लिएर 4 वर्ष जेल छ, तिमी जेल बस्न आऊ भनेको मा चाहिँ नै म्याद तामेल गरेर उनलाई म्याद दिन, सूचना दिन गएको अलिक भर्खरै हिजोको कुरा भनेपछि ल भन्नुहोस्, 52 साल, 50, 60, 17, 30 वर्ष, 30 वर्षपछि त्यो पीडा हो कि होइन?
29 30 वर्ष भयो
जुन माओवादी भएर कार्यकर्ता भएर उनले काम गरे, उनले बनाएका नेता चाहिँ नि राष्ट्रपति, उपराष्ट्रपति हुने, प्रधानमन्त्री हुने, होइन? उनले बनाएका नेता गाडीमा चढेर अहिले पनि स्कर्टिङमा हिँड्ने, दायाँ बायाँ ट्याट्या टुटु लाएर हिँड्ने, ऊ चाहिँ नि जेलमा बस्ने, त्यस्तो पीडा सम्भव हुन्छ? यही शान्ति प्रक्रियालाई टुङ्गोमा नलाएको कारणले त्यो भयो नि। अदालतले फैसला गरे, अन्तिम भइसक्यो, तिमीलाई 4 वर्ष जेल भन्छ, उसले केही गरेको छैन, ऊ पार्टी सामान्य पार्टीको कार्यकर्ता हो, आजसम्म पनि मुद्दा खेपिरहनु। त्यो एउटा उदाहरण हो, देशभरि यस्ता थुप्रै उदाहरण।
सर, थोरै समय बाँकी छ। यस्ता थुप्रै उदाहरणहरू छन्, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ।
हजुर,
अब अलिकति जटिल विषय के हुन्छ, अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्डलाई हामीले कसरी ग्रहण गर्छौँ र हाम्रो आन्तरिक यो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा जटिल भयो। यो कुरा उपसमितिहरूमा पनि थुप्रै छलफल भयो, शीर्ष तहमा छलफल भएर एक खाले निचोडमा। अब अन्तर्राष्ट्रिय मापदण्डले हामीले आफ्नो व्यवस्थापन गरे पनि कानुनी प्रक्रियाले समात्ने ठाउँ बाँकी नै रहने भयो भन्ने एउटा शङ्का छ नि हजुर वरिष्ठ अधिवक्ता, त्यो कसरी म्यानेज गर्ने?
हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताका आधारमा चल्नुपर्छ, त्यो ठिक हो। त्यो भनेको हाम्रो आन्तरिक संविधान र आन्तरिक कानुन नै मुख्य हुन्छ। हामीले आन्तरिक संविधान, कानुन, मानवीयता कानुन, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई आधार मानेर हाम्रा प्रक्रियाहरू टुङ्ग्यायौँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय कसैले पनि प्रश्न उठाउँदैन। त्यसको लागि हाम्रो संविधानले त बनाएकै छ, व्यवस्था गरेकै छ। संविधानअनुसार कानुन पनि बनेका छन्, कानुनअनुसार आयोग बन्छन्, आयोगको लागि सिफारिस बनेको छ, सिफारिसले भोलि आयोग सिफारिस गर्छ, आयोग सरकारले बनाउँछ, त्यो कामकाजी ढङ्गले अगाडि बढ्छ, त्यसले अनुसन्धान गर्छ, तथ्यलाई स्थापित गर्छ र त्यो भइसकेपछि सम्बन्धित कुरालाई एउटा मेलमिलापको वातावरण लैजान्छ र कानुनले तोके अनुसारका प्रक्रियाहरू जुन विषयवस्तु तिनलाई मुद्दाको प्रक्रियामा लैजान्छ।
हामीले हाम्रो आन्तरिक जुन छ नि व्यवस्थापन, त्यसलाई अन्तर्राष्ट्रिय जगतले मान्यता दिन्छ दिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा,
हो, हामीले प्रक्रिया पुर्यायौँ भने दिनैपर्छ, दिनुपर्छ।
त्यो बाध्यकारी हो।
अन्तर्राष्ट्रिय सन्धि हो, बाध्यकारी अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पनि त्यही नै हो प्रिन्सिपल। हामीले जब कानुन मानेनौँ, मानवाधिकारका आधारभूत सिद्धान्त मानेनौँ, मानवीय कानुनलाई मानेनौँ, संविधानलाई मानेनौँ, यो काम गरिनौँ, यसलाई चाहिँ गिजुल्ट्याएर राख्यौँ भनेन, अनि त्यसपछि अगाडि बढ्छ।
मैले यो सवाल किन सोधेँ भने
यो कारणलाई हामीले कानुनअनुसार आफ्नो डोमेस्टिक ल प्रयोग गरेर हामीले गऱ्यौँ, कानुनमा राम्रोसँग गरेर कसैले क्वेसन उठाउन पाइँदैन
एउटा गम्भीर प्रकृतिका मानव अधिकारका र मानव अधिकारका उल्लङ्घनका दुईटा क्याटेगोरीलाई छुट्याइयो र पछि एउटै डालोमा हाल्ने प्रयास भयो भनेर त पीडित परिवारसम्मले पनि त अब्जेक्सन त राखे हो नि। फेरि
होइन। यस्तो हुन्छ, हामीले पहिला दुईटा कानुन बनाएका थियौँ। हामीले दुईटा कानुन थियो, बेपत्तासँग सम्बन्धित एउटा कानुन थियो, त्यो कानुनलाई एउटै बनाइयो र आयोग पनि एउटै बनाउँदाखेरि पछि चाहिँ नै अदालत मुद्दा पनि पऱ्यो, ऊ पऱ्यो, छुट्टा छुट्टै आयोग बनाउने स्थिति बन्यो। अहिले दुईटा आयोग बनाइरहेका छन्, कानुन एउटै छ, ऐन एउटै छ, ऐन एउटै भयो भने विषयवस्तु आफ्नो आफ्नो छन्। अब कानुन अनुसार अब सिफारिस समिति बल्ल बनाएको छ, चाहे ढिलै भए पनि बन्यो, त्यसलाई हामी सकारात्मक किसिमले लिएका छौँ।
सकारात्मक ल्याउँ त्यसलाई,
अब यसले हामी के चाहन्छौँ भने यसले ढिला किन, अस्ति धेरै होमवर्क गरिसकेको छ, अब अलिकति गरेर 15 दिनभित्र यसले टुङ्ग्याओस् भन्ने हाम्रो चाहना छ। 15 दिनभित्र सिफारिस गरोस् सरकारले, उसले सिफारिस गरेको 2-4 दिन एक दिनभित्रै तुरुन्त चाहिने निर्णय गरोस् र त्यसलाई चाहिने आयोग बनाइदियोस्। आयोग बनाउन बित्तिकै उसलाई चाहिने हो काममा जाओस्।
त्यो कार्य काममा गइहालोस्।
काममा जानु मात्रै होइन, आयोगको लागि चाहिने बजेटको कुरा गरेर तुरुन्त गर्नु पर्यो, उसलाई चाहिने के के इन्स्ट्रुमेन्टहरू छन् त्यो सबैको व्यवस्थापन गर्नु पर्यो, सबै होला नि त। त्यसलाई कर्मचारीहरू कति चाहिन्छ त्यति कर्मचारीले हुन्छ। जस्तो निर्वाचन सम्पन्न गर्दाखेरि 2-4 महिनामै किन सम्पन्न हुन्छ भने सबै त्यसमा खनिन्छन्। यो राष्ट्रिय विषयवस्तु हो, यो राष्ट्रिय समस्या हो, यसलाई हल गर्नै पर्छ भन्ने सरकारले सोच्यो भने सारा आवश्यक पर्ने कर्मचारी पनि त्यहाँ चाहिने पठाइदिनु पर्यो, सारा बजेटलाई पनि आवश्यक चाहिने त्यहाँ दिनु पर्यो, त्यसपछि नै त्यो हल हुन्छ।
सर मेरो प्रश्न कहाँ भने यो दुईटा आयोग, अन्तर्राष्ट्रिय कानुन र हाम्रा स्टेक होल्डरहरू, त्यसलाई कसरी मर्ज गर्ने र सर्वमान्य कसरी बनाउने, आम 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 चाहिँ पीडितहरूको कुरा पनि त्यहाँ लिएर क्षतिपूर्ति दिएर समाधान गरिदिने भन्ने खालका एक खाले अभिव्यक्ति पनि राख्छन् कसैले।
त्यसलाई मर्ज गर्ने भनेको, त्यसलाई मर्ज गर्ने भनेको
पीडितहरू क्षतिपूर्ति दिएपछि भइहाल्छ,
हेर्नुहोस्, त्यो पनि एउटा हो, त्यो मात्रै सबै होइन, त्यो पनि एउटा हो, त्यो मात्रै सबै। मैले अघि नै सुरुमै चारवटा विषयवस्तु भनेको थिएँ नि, पीडितले उठाएका चारवटा। छिट्टो भने बेपत्तालाई सार्वजनिक गर्ने कुरा महत्त्वपूर्ण, त्यसलाई गर्नु पर्यो। ती परिवारजनलाई जसले त्याग र तपस्या जो मारिएका छन्, बेपत्ता पनि घाइते छन्, उनको सम्मान गर्नु पर्यो। राष्ट्रको कुरा हो नि यो, राष्ट्रले सम्मान गर्नु पर्यो। र पीडित परिवारको गार्जेनसिप लिनु पर्यो राज्यले, उनको शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँले भने जस्तै क्षतिपूर्ति, त्यो क्षतिपूर्ति भन्ने शब्द ठिक छैन। उनलाई के भनेपछि उनलाई जे होस् एउटा खालको गार्जेनसिप, राहत, गार्जेनसिप, त्यो अभिभावकत्व पढाएर हुन्छ कि अपनत्व लिनु पर्यो, त्यो लिनु पर्यो, त्यो लिनु पर्यो र पहिचान गरेर पीडितलाई कारवाहीको दायरामा लगिदिनु पर्यो।
राहत दिनु पर्यो। अपनत्व ठिक छ, अब यस्तै त भइगयो भन्ने हो। मैले यही शब्द कारवाहीको दायरामा भन्ने बित्तिकै माओवादी सशङ्कित भइहाल्छ नि।
यो कारवाहीको दायरामा
त्यही।
किन हुन्छ, किन हुन्छ माओवादी? तपाईँ लेखाजोखा गर्नुहोस्, तपाईँ म भन्छु बेपत्ताको सङ्ख्या मसँग सरकारले मात्रै बेपत्ता।